स्वागत छ सबैजनालाई आजको भिडियोमा। आजको भिडियोमा हामी एउटा जल्दो बल्दो विषय अहिलेको बिआरआईको बारेमा छलफल गर्नेछौँ। यो विषयले चाहिँ नेपाललाई चाहिँ कुन कुन कुरामा फाइदा गर्छ भन्ने कुरा हामी यसको विस्तृत रूपमा आजको मेरो लोकसेवाको नयाँ एपिसोडमा हेर्नेछौँ। मेरो नाम Sirjana Acharya. Belt and Road Initiative BRI जुन चीनले 2013मा सुरु गरेको एउटा वैश्विक विकास रणनीति हो। यो चाहिँ मानव इतिहासमै सबैभन्दा महँगो कामको रूपमा लिइने गरिन्छ। यो चाहिँ संसारभरिका देशहरूको पूर्वाधारलाई एक आपसमा जोडेर एउटा आर्थिक सबल हरेक राष्ट्रहरूलाई आर्थिक सफलतातर्फ उन्मुख गर्ने लक्ष्य लिएको छ। यसको महत्त्वाकांक्षी पहलले चीनको प्राचीन सिल्क रोड व्यापारलाई चाहिँ आधुनिक संरचनामा पुनर्जीवित गर्ने गर्दछ, जसले गर्दा यातायात, ऊर्जा र डिजिटल पूर्वाधारहरूमा व्यापक सुधारहरू पनि आउनेछ। सुरुमा हामी बिआरआईका प्रमुख 5 उद्देश्यहरूको बारेमा कुरा गर्नेछौँ। नीति समन्वय, सहभागी राष्ट्रहरूको नीतिहरूमा समन्वय गरेर सहकार्यलाई सुदृढ गर्छ। त्यसै गरी सुविधा अनि जडान, सडक, रेलमार्ग र बन्दरगाह जस्ता पूर्वाधार विकास गरेर जडान सुदृढ गर्ने गर्दछ। त्यसै गरी अवरोध रहित व्यापार, अवरोध र शुल्कहरू घटाएर मुक्त व्यापारको प्रवर्धन गर्ने गर्दछ। त्यसै गरी आर्थिक एकीकरण, सीमापार लगानीलाई समर्थन गर्ने र वित्तीय प्रणालीहरूको स्थापना गर्नेछ। जनतादेखि जनता सम्बन्धहरूमा राष्ट्रहरूबीच सांस्कृतिक आदान प्रदान र आपसी समझदारीलाई पनि प्रोत्साहित गर्नेछ। आर्थिक र रणनीतिक प्रेरणाहरूको बारेमा पनि कुरा गर्नेछ। आर्थिक विस्तार, जसले चीनलाई आफ्नो अनुसन्धान र आफ्नो उत्पादन गरेको कुराहरू निर्यात गर्न विश्व बजारमा उसले आफ्नो अधिकार जमाउन सक्छ। त्यसै गरी भू राजनीतिक प्रभावमा हेर्छ भने विश्वभरका पूर्वाधारमा लगानी गरेर चीनले सहभागी राष्ट्रहरूप्रति आफ्नो रणनीतिक प्रभावलाई पनि सुदृढ गर्ने गर्दछ। अनि आन्तरिक विकासमा यो पहलले चीनका अति कम विकसित क्षेत्रहरूमा आफ्नो नयाँ प्रविधि जडान गरेर त्यसको जुन क्षेत्रमा असमानता छ त्यो क्षेत्रको असमानता र गरिबीलाई न्यूनीकरण गर्ने काम गर्दछ। बिआरआईको दायरा हेर्नु छ। बिआरआईले विभिन्न प्रकारका परियोजनाहरू समावेश गर्दछ, जस्तै यातायातमा नेटवर्कहरूको निर्माणमा रेलवे, सडक अनि बन्दरगाह रहेको छ। त्यसै गरी ऊर्जा परियोजनाहरूको विकास, विद्युत उत्पादन केन्द्र अनि पाइपलाइन रहेको छ। त्यसै गरी डिजिटल पूर्वाधारमा लगानी, दूरसञ्चार रहेको छ। त्यसै गरी बिआरआईको वित्तीय स्तर हेर्छौँ भने बिआरआईको यो प्रोजेक्ट बनाउन कुल कति लागत लाग्छ भन्ने कुरा हेर्छौँ। यसको सुरुवात 2013मा गरिएको हो, जुनको अनुमानित लागत भनेको 1.05 ट्रिलियन डलर रहेको छ, जसमा 664 बिलियन निर्माण ठेक्काहरूको लागि, त्यसै गरी 419 बिलियन गैर वित्तीय लगानीको लागि छुट्याइएको छ। केही अनुमानहरूले सुझाव दिन्छ कि यदि यो पूर्ण रूपमा कार्यान्वयन गरियो भने कुल लागत 4 ट्रिलियनदेखि 8 ट्रिलियन डलरसम्म पनि पुग्ने गर्दछ। त्यसै गरी हामी बिआरआईमा संलग्न रहेका देशहरूको बारेमा कुरा गर्नेछौँ। सन् 2023सम्ममा 150 भन्दा बढी देशहरूले चाहिँ बिआरआईको ढाँचामा सहकार्य गर्ने भनेर सम्झौता पत्रमा हस्ताक्षर गरिसकेका छन्। यी देशहरूले विश्वको जनसङ्ख्याको लगभग 2/3 र विश्वको जिडिपीको लगभग 40% प्रतिनिधित्व गर्ने गर्दछन्। उल्लेखनीय सहभागीहरूमा एसियादेखि पाकिस्तान, भारत, बङ्गलादेश, नेपाल, श्रीलङ्का र काजाकिस्तान रहेको छ। त्यसै गरी अफ्रिकाबाट केनिया, इथियोपिया, इजिप्ट रहेको छ। युरोपबाट इटली, ग्रिस र हङ्गेरी रहेको छ। मध्यपूर्वबाट इरान र साउदी अरब, त्यसै गरी ल्याटिन अमेरिकाबाट भेनेजुएला रहेको छ। यी राष्ट्रहरूले यातायात पूर्वाधारदेखि ऊर्जा विकाससम्मका विभिन्न परियोजनाहरूमा संलग्न रहेका छन्।
अनि त्यसै गरी नेपालमा हुने प्रमुख बिआरआई परियोजनाहरूमा नेपाललाई बिआरआईमा आफ्नो पूर्वाधार सुधार र आर्थिक विकासको मार्गको रूपमा अपनाएको एउटा कुराहरू हेर्नेछौँ। नेपाल चिन नेपाल क्रस बोर्डर रेलवे रहेको छ, जुनको अनुमानित लागत भनेको लगभग 2 बिलियन US dollar रहेको छ। यो रेलवेले चिनको तिब्बतको राजधानी लासासँग नेपालको राजधानी काठमाडौँ जोड्ने गर्दछ, जसले चाहिँ दुई अन्तर्देशीय व्यापारलाई निकै नै सुदृढ गराउने अनुमान गरिएको छ। त्यसै गरी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल,
ତୁ ଇଞ୍ଜିନିୟର କାମ କରୁଛନ୍ତି ଏଠି ନାଇଁ?
ହଁ, ଆଉ ସବୁ ଅଲ୍।
यसको अनुमानित लागत भनेको 200 मिलियन US dollar रहेको छ।
ତାହେଲେ ଆମ ଓଡ଼ିଆ ଭାଷାରେ ରାଜମିସ୍ତ୍ରୀ।
ଆରେ, ସୁଇମିଂ ପୁଲ ରେଡିୟସଟା କେତେ ସେଇ ପର୍ଯ୍ୟନ୍ତ ନା ପୁରାଟା?
यसको मुख्य उद्देश्य भनेको पोखरामा पर्यटन र व्यापारलाई बढावा दिने लक्ष्यसहित यो विमानस्थल निर्माण गरिएको हो। त्यसै गरी अप्पर त्रिशुली ए जलविद्युत परियोजना, जुनको अनुमानित लागत लगभग 1.6 बिलियन डलर रहेको छ। विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ यो जलविद्युत आयोजनाबाट। त्यसै गरी पूर्वाधार विकास परियोजनाहरू ग्रामीण क्षेत्र र सहरी केन्द्रहरूको बिचमा जडान पूर्वाधार गर्ने विभिन्न सडक निर्माण परियोजनाहरू बनाइएका छन्। अनि त्यसै गरी डिजिटल जडान पहलमा नेपालमा बिआरआईको एजेन्डामा दूरसञ्चार पूर्वाधार सुधार गर्ने र परियोजनाहरूमा पनि समावेश गरिएको छ। अनि छैटौँमा रहेको छ काठमाडौँको रिङ रोड विस्तार गर्ने, जुनको अनुमानित लागत भनेको 500 मिलियन डलर रहेको छ। काठमाडौँको रिङ रोडको विस्तार र गरेर चाहिँ काठमाडौँमा सवारी साधनको भिड घटाउने लक्ष्य राखिएको छ, जुनको लम्बाइ लगभग लगभग 28 किलोमिटर रहेको छ। नेपाल चिन व्यापार सुविधा केन्द्र रहेको छ। अनुमानित लागत 100 मिलियन डलर रहेको छ। नेपाल चिन सीमा नजिक व्यापार सुविधाको केन्द्रको विकास गर्ने एउटा आयोजना पनि निर्माण गर्न लागि छ, जसले गर्दा दुई देशबिचको व्यापारलाई चाहिँ अलि बढी प्राथमिकता दिने र व्यापारमा सहजपन लिने पनि अनुमान गरिएको छ। अब त्यसमा आएका चुनौतीहरू: ऋणको स्थिरता, चिनिया ऋणहरूको कारणले गर्दा ऋणको सञ्चित हुने चासोले दीर्घकालीन आर्थिक जोखिम पनि उत्पन्न हुन सक्छ। परियोजनाहरूको वित्तीय रूपमा अलि नराम्रो पनि हुनसक्छ। अनि अब शासनका मुद्दाहरूमा परियोजना कार्यान्वयनमा पारदर्शिता र जवाफदेही सुनिश्चित गर्नु महत्त्वपूर्ण छ। भ्रष्टाचार रोक्नका लागि शासन ढाँचाहरू मजबुत बनाउन पनि आवश्यक रहिरहेको छ। अनि भू राजनीतिक सन्तुलन, अब दुवै देशलाई भू राजनीतिक रूपमा सबल बनाउन सक्यो भने नेपाललाई निकै नै सहज हुनेछ। अनि वातावरणीय चासो, पूर्वाधार निर्माण गर्दा अब वातावरणमा प्रतिकूल प्रभाव त परिरहन्छ। अब विश्वकै सबैभन्दा महँगो परियोजनाको रूपमा बिआरआईलाई लिएको छ। यसले अब नेपालको आर्थिक विकासमा एउटा मेरुदण्डको रूपमा पनि साबित हुन पनि सक्छ यो बिआरआईको परियोजनाहरू। जस्तै यो रेल मार्ग सबैभन्दा चिन तिब्बत स्वशासित प्रान्तीय राजधानी तिब्बतदेखि नेपालको राजधानी, तिब्बतको लासादेखि नेपालको राजधानी काठमाडौँसम्म रेलमार्ग जोडियो भने त्यस पछाडि इन्डियाको भारतदेखि पनि काठमाडौँसँग रेलमार्ग विस्तार भयो भने नेपाल एकदमै आर्थिक रूपमा सबल देशमा आफू चाहिँ आउन सक्छ। त्यही नै हो आजको भिडियो। धन्यवाद।